Hello, hi and namaste. Welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो खुल्ला ठाउँबाट हेर्नुहोस् न, यहाँ फार्ममा आएको होइन, हेर्नुहोस् त खुल्ला ठाउँमा। अनि यस्तो फार्म हाउसमा आएको नि त हामी चाहिँ। अनि हेर्नु त त्यहाँ पर भेडाहरू पनि चरिराखेको रहेछ है। हेर्नु त मैला मैला खालको भेडा होइन, अनि भेडाहरू छ यहाँ। अनि यो फार्म हाउसमा आएको, यहाँ चाहिँ एउटा सुतिराखेको रहेछ अल्छे भेडा है। अनि यो ठाउँमा चाहिँ हामीले मासुहरू, फ्रेस सुँगुरको मासुहरू लानु पाउँछ नि त, त्यही ठाउँमा हामी चाहिँ आएको यहाँ। ए हेर्नुहोस् न, आज चाहिँ भने मौसम अलिकति क्लाउडी क्लाउडी खालको भइरहेको छ।
Full head two, if you want one. Yeah, two full head.
यहाँ चाहिँ फार्ममा चाहिँ हेर्नु न बनाएको ससेजहरू मासुहरू पाउँछ है। ऊ त्यहाँ ए हेर्नुहोस् त, भिनाजुले एउटा फिला तयार गर्नुभयो।
कहिले कहिले सुती गर्छन्।
हरियो परियो हेर्नुहोस् न, फुलहरू कस्तो राम्रो फुलेको नि। फुलको आज त मासु पो बोकेर जाँदैछौँ है हामी त। गन्थन क्या हिँड्दाखेरि सबै फ्यामिली एकैचोटि हिँडिन्छ है। अन्त
होइन, कान्छाको माको त
यसरी पो लान्छ त, देखाउनु हुँदैन। ऊ होला क्या यसको तोरीबारी सम्झेर यही पहेँलो गाडीमा खिच्ने हो भिडियो। के साह्रो नलगाएको रहेछ यसपालि क्या। हामी चाहिँ मासु पनि लिँदै तोरीबारी पनि हुन्छ नि त यहाँ साथीहरू, अथाह हुन्छ है। तोरीबारी पनि यसो दृश्यहरू खिचौँ भनेर आएको त, यसपालि त तोरीबारी नै नलगाएर गाउँै गाउँ लगाइरहेको रहेछ योपल्ट चाहिँ। अनि हाम्रो बुहारी नानी चाहिँ हुस्सिन आज, उसलाई यस्तो यहाँको तोरीबारी हेर्न इच्छा थियो नि त, अनि मलाई पनि देखाउने इच्छा। हाम्रो बुहारी नानीलाई चाहिँ यहाँको तोरीबारी हेर्ने इच्छा अनि मलाई पनि देखाउने इच्छा जागेको थियो। तर आज चाहिँ के भन्छ, यसपालि चाहिँ, आज चाहिँ भन्दा पनि यसपालि चाहिँ यहाँनिर तोरीबारी लगाएन रहेछ क्या। अनि कस्तो हुस्स पो पऱ्यौँ त हामी त। यहाँनिर त यस्तो यस्तो फुलहरूतिर पो आइपुग्यौँ त हामी त। ल हेर्नु त साथीहरू। ए अनि यहाँको तोरीबारी चाहिँ कस्तो हुन्छ म हजुरहरूलाई देखाउँछु ल। यहाँ चाहिँ तोरीबारी चाहिँ, ए गाउँबारी चाहिँ यस्तो अहिले हेर्नु त है, आमा गाउँबारी चाहिँ यस्तो हुन्छ, भर्खर उम्रिँदै पनि रहेछ। अनि त्यहाँ पर देख्दै हुनुहुन्छ है, ए यो भनेको चाहिँ हावाबाट करेन्ट उत्पादन गर्ने विन्ड मिल भन्छ होइन। यसलाई केही चाहिँदैन, हावाको बेगले गर्दाखेरि यसरी रुई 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 घुमिबस्छ। यसले चाहिँ करेन्ट उत्पादन गर्छ हावाबाट। हेर्नुहोस् न यस्तो हुन्छ पङ्खा जस्तो होइन। रुखपातै राम्रो लाग्ने। भिनाजुले मलाई आऊ न आऊ जाउँ भन्दै बोलाउँदै हुनुहुन्छ कि त्यहाँनिर, त्यहाँ पर्खिनु भयो। म चाहिँ हजुरहरूलाई यसो भिडियो क्याप्चर गरेर देखाउँ भनेर आएको थिएँ होइन। देख्नुभयो साथीहरू गाउँबारी, आमामामामा लु है गाउँबारी, आमामामामा अत्था आँखाले नभ्याउने गाउँबारी। हेर्नुहोस् त मुस्लै भएर पो आएको हुन्छ त। ल गाउँबारी हुँदै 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 गएर यो चाहिँ भनेको हजुरलाई भनिसकेँ, हावाबाट करेन्ट उत्पादन गर्ने विन्ड मिल भन्छ है यसलाई चाहिँ। आफ्नै बेगमा उसलाई न दिन न रात हिउँदो बर्खा ऊ चाहिँ आफ्नै गतिमा यसरी उसले चाहिँ करेन्टहरू उत्पादन गरिरहेको हुन्छ। ल हेर्नु त है, गाउँबारी चाहिँ यस्तो हुन्छ यहाँ चाहिँ। के साह्रो नि। अनि यो चाहिँ फार्म हाउस एरिया हो नि त। अनि जताततै अहिले चाहिँ फुलहरू फुल्ने होइन, यस्तो गर्दै गर्दै यो चाहिँ अफ रोड जस्तो छ क्या बाटो पनि। हेर्नु त, यस्तो भएर चाहिँ यस्तो ठाउँबाट चाहिँ सरर चाहिँ आएर यो भित्र चाहिँ बाट हामीले लानुपर्ने हुन्छ मासु। भेनाजीले पर्खिरहनु भएको छ, म चाहिँ ओर्ली ओर्ली भिडियो खिचेको आफू गएँ है त। फ्रेस सुँगुरको फिला खाने मान्छे चाहिँ यता मिडलमा है,
यस्तो गर न,
गरम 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 दार्ने हो।
कस्तो ब्लर आएको छ है।
अलपत्र तोरी बारी देखाउनु भनेर लिएको साथीहरू, अलपत्र।
खै त किन नभए
मा कता जानुभएको अगाडि अगाडि? तोरी बारी,
ऊ त्यहाँ ठुलो छ, त्यहाँ जानु यहाँ।
तोरी बारी देखाउनु लिएको नयाँ मान्छेलाई त खै त। तोरी बारी त सबै पाकिसकेछ साथीहरू। हेर्नु न यस्तो हुन्छ यहाँको तोरी बारी। अथा के गर्नु र। भेना यो राख्नु न भेना।
ऊ त्यहाँ राम्रो देखिन्छ।
मान्छेको समय अनुसार होइन, अनि मान्छेको उमेर अनुसारको इच्छा आकाङ्क्षाहरू होइन। अनि उसले पनि धेरै रहर गरेकी थिइन् नि त, अनि त्यही भएर पहिले पहिले हामीले खिचेको उसले हेरिराखेको अरे। अनि कहाँ छ तोरीबारी, कति राम्रो हुन्छ नि यहाँ त भनेको थियो। अनि त्यही भएर यहाँ लिएर आएको। तोरी त सबै उ भइसकेको रहेछ क्या, फुलिसकेको रहेछ। यस्तो रोडको छेउमा यता फार्म एरियामा आएको हामी चाहिँ उसलाई देखाउनु भनेर लिएर आएको साथीहरू। हेर्नु न कहाँ जाँदैछन्। यहाँ आएर देख्नुभयो इच्छा आकाङ्क्षा धेरै मान्छेको। हाम्रो माताश्रीलाई पनि रहर लाग्छ नि त, अनि एकदमै रहर मेटाउँदै मेटाउँदै आउनु भएको छ यहाँ। ले
के हो?
तोरी त राम्रो, अनि
पछि पाउने हो कि नपाउने हो अचम्म।
तोरी अनि सानो फल्छ त साथीहरू, हेर्नु त है। आम्मामामा ल यस्तो फलेको हुन्छ तोरी, ल हेर्नु त, ल हेर्नुहोस् है, राम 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 राम। ए हेर्नु त कस्तो फलेको नि तोरी हो, राम राम।
त्यसले बाँडेको कि यो
तोरीको कत्रो फलेको त हौ यो तोरी।
पानी लाउनुलाई।
ए म जतिकै अग्लो पो छ त। माताश्रीभन्दा अग्लो तोरीको बोट। अनि यस्तो तोरी हुन्छ अनि यहाँनिर राम राम। अनि त तेल पनि त कति अनि सस्तो क्या यहाँनिर, तेलहरू दुधहरू। हेर्नु न, ल हेर्नु त, अग्लो हुन्छ तोरी। ल
उसको बोट त यत्रो छ, लु हेर, रुखै छ खेत त।
ल हेर्नु त साथीहरू,
किनभने तै पनि देखेर बाटो राम्रो हो।
त्यही त राम राम। हेर्नु त यस्तो धेरै तोरी क्या, आमामा यति ठुलो तोरी बारीको दृश्यहरू पो देखाएँ त मैले आज। आशा छ हजुरहरू मन पर्नुहुन्छ होला है। हेर्नु त राम राम। लु यत्रो अग्लो अग्लो तोरी के हेर्नु त है, राम राम कस्तो राम्रो फलेको के यो तोरी। आम्मामा काम गर्ने तरिका, शैली, जीवनशैली नै फरक हाम्रो देशभन्दा। काम गर्ने औजारहरू सबै एकदमै धेरै सरल सुविधाजनक छ नि त होइन साथीहरू यहाँ। त्यही भएर पनि होला। आम्मामा यो गाउँहरू त, ए यो तोरी देखेर त म आफै त छक्क परेँ। असीमित इच्छाहरू हेर्नु न यहाँनिर। यस्तै हामी जस्तैहरू आएर होला नि फोटो खिचेर होला यहाँ उ गरेको। छाता लिवरी पो गएको रहेछ त।
गाडीमा के गर्छ?
तोरीबारीमा कस्तो रमाइलो रमाइलो छ घमाइलो। उइसे ओह ओह ओह
नक्कल पार्छु म त, नक्कल पार्छु, छाता बोकेर म त नक्कल पार्छु।
यस्तो छ घुमाएर
कस्तो धेरै चमत्कारी होइन त यो तोरी।
दुइटा खिच्ने मान्छे जस्तो छ फेरि।
हो नि, अँ देखेको थिइनँ।
देखेको थियौ तिमीले कहिले यत्रो?
र मान्छेभन्दा ठुल्ठुलो त तोरीबारी त। राम राम। सब यहाँनिर चोरी चोरी छुपे छुपे है, चोरी चोरी छुपके छुपके, चोरी चोरी छुपके छुपके।
यत्रो तोरी देखेको थियौ तिम्रो लाइफमा?
हो नि, यति ठुल्ठुलो छैन कि साँच्ची नै भन्नुपर्दा।
यत्रो तोरी देखेको थियौ तिमीले?
तोरी हरियो तोरी बारीमा झन्नै
हेर्नु त यत्रो ठुलो, आमामामा हो नि,
छक्क पर्यो कि परेन?
हरायो, तोरी
किन नपर्नु हौ आम्मै, मान्छेभन्दा
साँच्चै भनेको यत्रो
हरियो तोरी
ठुल्ठुलो छ।
देखेको थियौ त?
हरियो कहाँ कहाँ हुन्छ र देख्नु हौ।
यत्रो देखाएको छैन, उयो यत्रो चाहिँ हो,
दिनेखाइदेऊ न तिमी अब।
तोरी बारीमा
यत्रो चाहिँ हो,
ए अँ यत्रो चाहिँ हो,
झन्नै हरायो।
यत्रो चाहिँ तोरीबारी देखेको, यत्रो तोरी
यत्रो चाहिँ होइन साथीहरू, यत्रो चाहिँ तोरीबारी हामीले देख्दै गरेको।
हो नि।
देखेको त होइन, यत्रो त हाम्रोतिर नि हुन्छ।
अनि यो
लडिन्छ कि के हो? म त लडे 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 लौन
लड्छ
आया हो नि मान्छे त
यत्रो तोरीबारी देखेको त खै तोरीबारी आएकोले मैले तिमीलाई तोरी लगाइदिन्छु।
How sweet.
देख्यो भने चाहिँ लु
माला पनि लगाइदिउँ, आउनु त माला पनि सिउदिउँ एउटा।
तान्दैन तिमीले सिउदेऊ त
सिउरी रिउरी कानमा फुल।
चोरी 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 चोरी।
मलाई त आफै लाग्छ।
लौ न उडाइ गयो छाता,
उडी उडी
उडी उडी हिँड्छ मन यो तोरीबारीमा।
तोरीबारीमा तोरीबारीमा।
कान्छी यता नाच्नु लाखा उठा बन्न सक्छ यता नाचिरहेछ।
लो अचम्म तिमीलाई लाग्यो कि लागेन भन न?
किन नलाग्नु,
म आफै त अचम्मित भएँ भनेपछि अनि आम्मामा हो कि भन त? इच्छा इच्छा यहाँ देखा नि,
यस्तो देख्यो कम्ती मिठो हुने
यत्रो यत्रो हेर्न आमामामा यो तोरी होइन त, के अचम्म हो यो। राम राम राम।
भएन।
तोरी आउने इच्छा पनि
भयो।
तिम्रो छाता बोक्दैनौ अर्को?
हामी चाहिँ
ठ्याक्क हामीले यो रोड कस्तो रमाइलो पो भयो नि एकछिन भए पनि,
एकदम
नयाँ ठाउँको एक्सपिरियन्स।
नयाँ
कम्ती मजा गएन रहेछ त।
जसरी भए पनि ल्याइकन छोड्नु भयो क्या भेनाले चाहिँ। भेनालाई धन्य हो, जसरी हामी तोरीबारी देखाउने नयाँ मान्छेलाई इच्छा ल्याइ पाल्नु भयो त फेरि।
यो चाहिँ हाम्रो रोबोट लेनमा रहेछ है। ल है साथीहरू, इच्छुक साथीहरू यसरी यहाँ आएर हजुरहरूले इन्जोय गर्न सक्नुहुन्छ।
आउनु यता झरेको चाहिँ त्यस्तो हुन्छ प्रपर होइन। यो चाहिँ रमाइलो भयो नि त,
रमाइलो। एकछिन भए पनि आइयो। अब यो भिडियो पूर्ति
इच्छा पूर्ति भयो। देख्यौ नि तोरीबारी कस्तो हुँदो रहेछ भनेर होइन?
है साथीहरू, तोरीबारी घुम्ने इच्छा थियो, तोरीबारी पनि घुम्न आइयो।
जसरी भए पनि आइयो।
एन्ड
भेनाले जसरी भने ल्याइकन छोड्नु भयो क्या यहाँ चाहिँ।
त्यही त भेनाले कसै गरी घुमाउनु भयो होइन, त्यही भएर भेनालाई चाहिँ स्पेसल
भेना आउनु न,
यहाँ माथि पसेर उता तिम्रो खिच यस्तो सेल्फी।
कताबाट
यहाँ गाडीमाथि पसेर यसलाई
उहाँलाई चाहिँ thank you so much भन्न चाहन्छु होइन।
हुँदैन, कहाँबाट पस्नु त्यहाँ गाडीमा?
अनि भिडियो हेरेर साथ दिइराख्नुपर्छ, त्यसको लागि thank you so much
के हुन्छ त नि।
Thank you so much भेनालाई होइन,
watching, keep loving, bye bye.
ल ल ल ल
जसरी भने ल्याउनु भयो नि त, नयाँ मान्छेले देख्नु पायो, हेर्न पायो,
हो नि, राम कसै गरी लिएर
यस
जस्तो सुकै भए
आउनुभयो।
पहिले यसो
पनि। मलाई यो गाडीमाथि चढेर उता खिच्नु अरे।
कहाँ गाडीमाथि?
यहाँ गाडीमाथि
ल ल एकछिन ट्राई गरौँ त नि, कसरी चढ्नु चढ्नु ल है भेना, चढाउनु चढाइदिनु माथितिर, कहाँबाट चढ्नु?
थाम्छ त मलाई।
हुँदैन हुँदैन। हस्,
होस्,
देखि पो मजाले देखिन्छ क्या
मेरो तोरीको फुल नै कता हराएको रहेछ।
तर नदेखिने रहेछ ल, आँखाले मात्रै देखिने।
भयो त, यति भयो, कस्तो रमाइलो भयो।
लु जाउँ कान्छु।
बुझ्यो नि।
आहा रमाइलो।
ए दामी, एकदम यति धेरै चित्त बुझ्यो नि, चित्तै बुझ्यो।
चित्त बुझ्यो? चित्त बुझ्यो कि बुझेन उता भन। यति पनि लगाइदिएँ। ए सेपियो है, कहाँ कहाँ गयो? हजुर चित्त बुझ्यो?
अलि नजिक लिएर आउनु न, टाढो भयो कि क्यामेरा।
चित्त बुझ्यो,
एउटा फोटो खिचौँ त ल।
चित्त बुझ्यो नि त होइन? ल म खिचिदिन्छु।
ल आउनु कान्छु, यहाँ आउनु न हौ। लु हेर न फोटो खिच्ने मान्छे, आउनु न भनेको कान्छु, कान्छी फोटो खिच्न आउनु न भनेको, आउनु आउनु न भनेको।
त्यसरी पो धेरै मिलायो भने त ऊ पो हुन्छ त। एकछिन एकछिन।
फोटोग्राफर हुनुहुन्छ अनि दिदी राम्रो खिच्नु हो त्यो
त्यो भिडियो कता हो?
कुन
भन्दै
पिलिक पिलिक भिडियो।
खिचिँदैछ?
खिचिँदैछ। छैन, ल thank
खिचेको छैन।
यहाँ चाहिँ के छ?
you. त्यहाँ खिचे छैन।
यो पिलिक पिलिक गरेको चाहिँ खुब खिचेको।
बुझाइवरी जाँदै छौँ त साथीहरू। फेरि हामी चाहिँ
आयो होला नि भनेको भए त्यो तोरीबारीमा फेरि अर्को साल आउँदाखेरि फलिराखेको हुन्छ त्यो उसको धनी छक्कै पर्छ है।
छाता जस्तो तोरी।
यहाँ म
दिदीले राख्नुभएको छ अर्को छाता।
ल जाने,
जाने त अब।
Let's go.
By by. फेवातालको आँगनमा लै लै माछा पुछ्रे। हजुर
कुनै है ए होइन,
कुकुरको हौ, हाँसको हो यो?
खानु आएको नि हामी, रोटी नि हामी किनेर ल्याउनु पर्छ नि।
हामीले जस्तो दिने किनेर लिएर कति राम्रो। ट्यु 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 बोलाएको आउँदै थियो त। ट्यु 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 ट्यु। सानो ताल रहेछ है गाउँको यहाँनिर, हेर्नु न।
गाडी के छ भनेको दिदीले गोल टेक्दैछ।
लु भो आया, यहाँ आउन त आइयो साथीहरू। हाँसको आची हेर्नु न। आमामामा, यो ठाउँमा त म पनि पहिलोचोटि आएँ होइन।
त्यहाँ हेर है, गाडीमा लाग्छ कि तल भिराउनु
आमामा आची गरेको रहेछ कति धेरै क्या।
होइन
आमामा बिजोग ऊ माले त अघि छिलिपितिली ऊ पुस्नु हुँदैछ लु हुँदैन, जानुपर्छ, यस्तो तरिकाले हुन्छ।
फोटो चाहिँ खिच्ने होला नि कान्छी, मेरो खिचिदिनु त।
फोटो खिच्ने इच्छा रहर छ उनीको, खिच है खिच। यो लाउँछौ?
के चाहिँ? नाइ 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 पर्दैन।
यस्तो घाउ शीतल खै त
पुग्यो। ए उडेर पर्र पुगेछ। अब हेरेको बेलीले जस्तो नि, बेलीले जस्तो क्या गरेर हेरेको क्या। आजको दिन फ्यामिलीसँग छुट्टीमा होइन साथीहरू, छुट्टीमा जाडो भयो भन्दै जाँदैछन्। घुम्न जाउँ भने नि लै लै। सै ढले सै अर्को ढले खै, सै ढले सै अर्को ढले खै, केउली सेउली सेलेले नाचीमा जाउँ कि पेलेले, सै सैला हो सै
खै लु लु भयो भयो लु। सेलेले है नाचीमा जाउँ है पेलेले।
गाह्रो भयो कि फेरि डाउन कान्छ।
सैला।
किन
अब सिन्केउली सेउली गीत गाउँदै जाने हो क्या।
ऊ त्यहाँ हेर्नु त के रहेछ।
के के पो भन्छ नि,
सिङ्गेउली सेले फेले।
के पो छ नि त्यो गीत त।
सिनकौली सेउली नि सेलेले नाचीमा जाउँ है पेलेले।
सेलेले नाचीमा जाउँ कि पेलेले, सै सैला हो सै सै सैला।
ढले सोइ है
अनि अरू के पो छ नि,
राइज रोजी को हो नाम?
खै को नि है?
राइज रोजी तपाईँको धेरै 41।
मेरो कामकोहरू यस्तै त छ नि। मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ, बाटो पनि हेर्नु लै लै, बाटो पनि हेर।
देऊ न लै मुसु मुसु हाँसिदेऊ। साह्रो हाँसको बोट टेकेर चाहिँ ल्याएको छ होला।
कति धेरै आची गरेको नि हाँसले क्या।
आस्केन आस्केन
ए
कति अनि ठुल्ठुलो नि फेरि तिनीहरूको त यस्तो।
होइन, फेरि लेक साइडमा त्यत्रो धेरै चाहिँ गिटी भएर नदेखेको होला तिनीहरूको, यहाँ चाहिँ सिमेन्टेड भएर देखेको होला क्या।
होला।
उहाँ चाहिँ सबै गिटी छ नि त,
उहाँ धेरै छ नि त हाँस त, यहाँ कमी छ र पनि, तर उहाँको एरिया ठुलो भएर होला।
कमी छ र ठुलो पनि फेरि गिटी नै गिटी छ नि त। यहाँ चाहिँ भने